विदेशका विभिन्न भागबाट फक्ताङ्लुङ अनलाइन टेलिभिजन टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोतामा क्यामेरामा जगत राणा मगर सहित म तीर्थ कार्कीको हार्दिक नमस्कार। मुलुक संहितामा गएपछि भएको गत 74 साल मङ्सिर 10 गते पहिलो चरणको प्रदेशसभाको निर्वाचनमा पाँचथर जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित प्रदेशसभाका सांसद, त्यसैगरी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य र 1 नम्बर प्रदेशमा भर्खरै हालसालै नियुक्त हुनुभएका अर्थ मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोसँग आज हामी 1 नम्बर प्रदेशलाई समृद्ध बनाउनको लागि उहाँका स्पष्ट योजनाहरू के के छन् यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ मुलुक संहितामा गएपछि भएको पहिलो पटक भएको प्रदेशसभाको निर्वाचनमा त्यसमा पनि प्रदेशकै पहिलो अर्थमन्त्रीको रूपमा हुनुहुन्छ। यहाँलाई पहिलो पटक प्रदेशसभाको पहिलो अर्थमन्त्री र साथमा यहाँ आफ्नो जीवनमा पनि पहिलो पटक मन्त्री बन्नुभएको छ, यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
स्वभावैले यो प्रदेशको संरचना हाम्रो नेपालको लागि नयाँ संरचना हो।
हजुर
खास गरेर अब सङ्घ अर्थात् केन्द्रीय सरकार अहिलेसम्म सञ्चालनमै थियो र हामीले गत सालमा हामीले जुन प्रदेश सभा अर्थात् के अरे स्थानीय तहको निर्वाचन गऱ्यौँ र स्थानीय तह पनि अहिले अधिकार सम्पन्न भइसकेको छ।
हजुर
यद्यपि केही ऐन र कानुनहरू हामीले बनाइसकेपछि स्थानीय तह सम्पन्न हुँदै जानेछ र जहाँसम्म प्रदेशको सन्दर्भमा प्रदेशको अहिले हामी प्रारम्भिक चरणमै छौँ र पहिलो कुरा हामीले जसरी एउटा तीन तहको सरकारको परिकल्पना गरेका छौँ र गरेका थियौँ, त्यसमा जहाँसम्म प्रदेशमा जाने कुरा अथवा सङ्घीयतामा जाने कुरामा धेरै मतलब बहस भएको थियो, छलफल भइराखेको थियो र हामीले संविधानमा 7वटा प्रदेश ठोस गरिसके पछाडि व्यवहारिक रूपमा 7 प्रदेश हुन सम्भव छ कि छैन भन्ने थुप्रै प्रश्नहरू उठिराखेको थियो।
हजुर
अहिले कम्तीमा हामीले प्रदेशको निर्वाचन गरेर प्रदेशको सरकार गठन गरिसके पछाडि कम्तीमा अब प्रदेशले स्थायित्व पाएको छ। हामीले लडेर ल्याएको जुन एउटा सङ्घीयता हो अर्थात् प्राप्त उपलब्धि हो, अब प्रदेश सरकार निर्माण भइसकेपछि यसको रक्षा भइसकेको छ। अझै पनि थुप्रै प्रश्नहरू उठेको छ कि अर्थतन्त्रको दृष्टिले या आर्थिक भारको दृष्टिले अझै पनि सङ्घीयता या प्रदेशहरू थेग्न सक्दैनन् भन्ने कैयन प्रश्नहरू त उठेको छ, जसको जवाब हामी कामले दिँदै जाउँला। तर हामीलाई के भन्न सक्छौँ भने आजसम्म नेपाली जनताले जसरी चाहिँ आफ्ना हक र अधिकारको निम्ति सङ्घर्ष गरे र जुन एउटा उपलब्धि प्राप्त गरे यसको रक्षा भएको छ। र अहिले हामीले जसरी प्रदेश सरकार गठन गरेका छौँ र प्रदेश सरकारमा मैले यसको आर्थिक मामिला र योजना मन्त्रालयको मैले जिम्मेवारी लिएको छु। खास गरेर 1 नम्बर प्रदेशमा स्थिर र बलियो सरकार निर्माण गर्ने सँगसँगै हामीले समृद्ध 1 नम्बर प्रदेशको परिकल्पना हामीले गरेका थियौँ र जो सपना हामीले जनतालाई बाँडेका थियौँ र त्यो समृद्ध 1 नम्बर प्रदेश बनाउनको मुख्य कार्यभार, मुख्य जिम्मेवारी अथवा यसको मेरुदण्ड भनेको अर्थतन्त्र नै हुन जान्छ र त्यही अर्थतन्त्रको मुख्य जिम्मेवारी जुन आर्थिक मामिला योजना मन्त्रालयको जिम्मेवारी मलाई परेको छ।
हजुर
र खास गरेर 1 नम्बर प्रदेश भनेको निकै स्रोत साधनले सम्पन्न प्रदेश हो। प्राकृतिक हिसाबले र भौगोलिक हिसाबले निकै सम्पन्न प्रदेश भएको हिसाबले यहाँका सबै स्रोत साधनको सही परिचालन गर्ने, होइन सबैतिर करको दायरालाई हामीले बढाउने र चाहिँ यहाँको चाहिँ सबै चुहावटहरूलाई रोकेर 1 नम्बर प्रदेशमालाई हामी आर्थिक हिसाबले निकै चाहिँ सम्पन्न बनाउन सक्छौँ। र यहाँ मात्रै होइन कि राष्ट्रिय एउटा अर्थतन्त्रमा समेत 1 नम्बर प्रदेशले टेवा पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि 1 नम्बर प्रदेशको मेरुदण्डको रूपमा रहेको यो जुन एउटा चाहिँ अर्थ मन्त्रालय छ, यसले आफ्नो चाहिँ कामलाई पूर्ण रूपबाट चाहिँ प्रतिबद्ध भएर अगाडि बढाउँछ। यो चाहिँ म सबै चाहिँ एउटा जनसमुदाय समक्ष मेरो आफ्नो प्रतिबद्धता पनि छ।
नेपाल निकै लामो समयदेखि एउटा परनिर्भरको रूपमा रहँदै आएको छ होइन? त्यसमा पनि अब संहितामा गएपछि एउटा नयाँ चरणमा, एउटा कार्यान्वयनको चरणमा नै यति बेला नेपाल गुज्रिरहेको छ। यहाँले अघि पनि आफ्नो जवाबको क्रममा भन्नुभयो कि यो संघीयता यो आर्थिक कारणले आत्मनिर्भर बन्न नसकेर टिक्ने हो कि नटिक्ने हो भन्ने कुरा आइरहेको सन्दर्भमा यो प्रदेशलाई चाहिँ एउटा आत्मनिर्भर, यो प्रदेशमा चाहिँ त्यो खालि अब यहाँले भन्नुभयो जस्तै यो करहरू चाहिँ यो चुहाटहरूलाई चाहिँ अब रोकेर मात्रै हुन्छ कि नयाँ नयाँ जुन अर्थतन्त्रका नयाँ नयाँ आय स्रोतहरूको पहिचान गरेर समृद्ध बनाउन सक्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ?
होइन, मैले अघि पनि भने 1 नम्बर प्रदेश आफैमा भौगोलिक र प्राकृतिक हिसाबले सम्पन्न छ।
हजुर
थुप्रै चाहिँ मतलब स्रोतहरू अहिले खेर गइराखेका छन्।
हजुर
हामी ती सबै स्रोतहरूको पहिचान गर्दैछौँ।
हजुर
होइन, थुप्रै पर्यटकीय स्थलहरू छन्, थुप्रै धार्मिक स्थलहरू छ, होइन, थुप्रै चाहिँ मतलब औद्योगिक क्षेत्रको रूपमा विकास गरिने क्षेत्रहरू छन्, होइन, मतलब कृषिको हिसाबले पनि चाहिँ धेरै उत्पादनशील जमिनहरू यहाँ छ। लगायत थुप्रै आर्थिक उपार्जनको दृष्टिले थुप्रै सम्भावनाहरू बोकेको 1 नम्बर प्रदेश छ। यो सम्पूर्ण स्रोतहरूको सही ढङ्गबाट पहिचान गर्ने र यसलाई परिचालन गर्ने र चाहिँ अहिले चाहिँ जुन एउटा मतलब करको दायराभन्दा चाहिँ राज्यको दायराभन्दा रहेका सबै पेसा व्यवसाय सबैलाई चाहिँ हामीले एउटा करको दायराभित्र ल्याउने र चाहिँ अहिले जुन एउटा 60% हाराहारी मात्रै चाहिँ एउटा करको दायरामा आएको र बाँकी सबै चाहिँ चुहावटको जुन समस्या देखिराखिएको छ, यो सबै चुहावटलाई रोक्ने हो भने आर्थिक हिसाबले चाहिँ एक नम्बर प्रदेश सम्पन्न छ, आर्थिक समस्या चाहिँ एक नम्बर प्रदेशमा देखिँदैन।
हजुर हजुर हजुर। यो जोगबनीदेखि जुन किमाथाङका जोड्ने जुन सडक छ, 6 लेनको सडक विगत 1-1.5 वर्ष अगाडिबाट यो सुरु भएर अहिले पनि त्यसले चाहिँ एउटा चुस्त गतिमा काम अगाडि बढिरहेको छैन, जसले गर्दाखेरि चाहिँ यो क्षेत्र एकदमै अस्तव्यस्त बनिरहेको छ। यहाँ चाहिँ अर्थमन्त्री हुनुभएको छ, यसलाई चाहिँ पूर्णता दिनको लागि यहाँको पहल कस्तो रहनेछ?
होइन, मैले पद बहाली गरेकै दिन दुई तिनवटा कुरालाई मुख्य ध्यान दिएको छु। खास गरेर चाहिँ जोगमनीदेखि किमाथाङ्गाको सडकको चाहिँ विस्तारको कुरा जो तीव्र गतिमा हुनुपर्ने थियो त्यो तीव्र गतिमा हुन सकेको छैन, यो मेरो प्राथमिकतामा रहन्छ।
हजुर हजुर हजुर
दोस्रो चाहिँ खास गरेर चाहिँ भद्रपुरदेखि चाहिँ माथि ओलाङचुङ्गलासम्मको जुन एउटा सडक हो त्यो पनि हाम्रो अर्थतन्त्रको अर्को मेरुदण्ड हो।
हजुर।
त्यो सडकको निर्माणले पनि त्यो स्तरको गति पाउन सकेको छैन। यो चाहिँ मुख्यतया एक नम्बर प्रदेशको र अहिलेको हाम्रो मन्त्रालयको प्राथमिकतामा यो रहन्छ। यो दुईवटा सडकलाई चीन र भारतलाई जोड्ने र हामीले वाम गठबन्धनले भने चाहिँ जुन आफ्नो घोषणापत्रमा भने जस्तो नेपाललाई एउटा गतिशील पुल बनाउने जुन हामीले चर्चा गरेका छौँ, चीन र भारतलाई चाहिँ जोड्ने चाहिँ यो दुईवटा मुख्य चाहिँ नाकाहरूलाई हामी चाहिँ सञ्चालनमा हाम्रै चाहिँ मतलब यो अहिलेको कार्यकालभित्र यो गर्छौँ। एक दोस्रो कुरो हामीसँग केही मतलब महत्त्वपूर्ण चाहिँ अन्य पूर्वाधारका क्षेत्रहरू पनि छन्, खास गरेर चाहिँ पहाड र तराई जोड्ने जस्तै दमकदेखि रबीको रोड होइन, जसलाई कालो पत्रे गर्ने कुरा, राँके रबी हुँदै भेटा रोडलाई कालो पत्रे गर्ने कुरा, अनि खास गरेर लिफ्टिङ प्रणालीद्वारा चाहिँ होइन अहिले चाहिँ सिँचाइको व्यवस्था र खानेपानीको व्यवस्था गरेर अधिकांश बाँझिएका र चाहिँ सुखाग्रस्त क्षेत्रलाई खेतीयोग्य जमिन बनाएर अगाडि बढ्ने जुन एउटा चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा विकास गर्ने प्रतिबद्धता र त्यो चाहिँ मैले चाहिँ वचनबद्धता मैले निर्वाचनको क्रममा पनि राखेको थिएँ र अहिले मैले पद बहाल हुँदा पहिलो दिन पनि यो कुरा घोषणा गरेको छु। हाम्रो सरकारको प्राथमिकता यो रहन्छ।
हाम्रो देश एउटा कृषि प्रधान देश होइन, तर यहाँका चाहिँ एकदमै हजारौँ हजार रोपनी, हजारौँ बिघा जमिनहरू चाहिँ त्यत्तिकै बाँझै भइरहेका छन्। यो व्यवसायीकरण हुन सकिरहेको छैन। एउटा कृषि प्रधान देशको लागि चाहिँ अब खास गरी अलिकति पहाडी जिल्लाको सन्दर्भमा हेर्ने भने त्यहाँका चाहिँ एकदमै दक्ष जनशक्ति युवाहरू चाहिँ एकदमै विदेश पलायन हुने क्रम जारी छ सामान्य रोजीरोटीका लागि। यसलाई कृषिलाई चाहिँ व्यवसायिक गरेर ती विदेश पलायन भइरहेका सामान्य रोजीरोटीका लागि विदेशीका युवालाई यहीँ आत्मनिर्भर बनाउनको लागि कृषि क्षेत्रमा यहाँको पहल कदमी के हुनेछ?
होइन, मूलत नेपालको सन्दर्भमा चारवटा पक्ष हो समृद्धिको आधारको कुरा गर्दाखेरि र नेपालले विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने एउटै मात्रै प्रतिस्पर्धाको क्षेत्र भनेको कृषि हो।
हजुर
त्यस कारणले गर्दाखेरि आज अधिकांश कृषियोग्य जमिनहरू बाँझिराख्ने, अधिकांश युवाहरू विदेशिनुपर्ने बाध्यता हुने होइन, र चाहिँ अधिकांश चाहिँ मतलब जमिनहरू चाहिँ बाँझो रहने जुन एउटा चाहिँ समस्या छ, जहाँ कतिपय ठाउँमा सिँचाइका समस्याहरू छन्, कतिपय ठाउँमा थुप्रै समस्याहरूद्वारा जेलिएका त होलान्, तर यो समस्या हुनुको कारण भनेको राज्यको गलत नीतिको कारणले गर्दाखेरि हो। सिंहदरबारद्वारा र काठमाडौँद्वारा जुन एउटा शासन चाहिँ त्यहाँबाट हुने जुन एउटा प्रणाली हामी कहाँ थियो र स्थानीय तहहरू सुदृढ हुन सकेका थिएनन्, प्रदेश सरकार चाहिँ मतलब बनेको थिएन। अब कम्तीमा सबै अधिकारहरू हाम्रो हातमा आएको छ र अब हाम्रो हातमा चाहिँ अधिकार मात्रै होइन, अब केही गर्ने सबै अवसरहरू पनि हाम्रै हातमा छ।
हजुर
त्यस कारणले गर्दा हाम्रो पहिलो प्राथमिकता, हाम्रो प्रदेशको पहिलो प्राथमिकता कृषि क्षेत्रमा हुनेछ। राज्यले नै कृषि क्षेत्रलाई चाहिँ मुख्य रूपमा ध्यान दिनुपर्छ।
हजुर
यो एउटा व्यक्तिले दुईटा व्यक्तिले सोचेर हुने कुरा होइन, किनभने राज्यले नै यसमा ध्यान केन्द्रित गर्नुपर्छ।
हजुर
त्यसको निम्ति खास गरेर कृषिलाई व्यवसायीकरण गर्ने र कृषिलाई आधुनिकीकरण गर्नेमा हाम्रो मुख्य प्राथमिकता रहनेछ। हामी त्यसलाई नै केन्द्रित गरेर हामी बजेट विनियोजन गर्नेछौँ। र पहाडी क्षेत्रहरूमा मलाई थाहा छ अधिकांश क्षेत्रहरू चाहिँ बाँझिराखेको छ, खेतीयोग्य जमिनहरू बाँझिराखेको छ, अधिकांश क्षेत्र सुक्खाग्रस्त छ।
हजुर
अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि मुहानहरू सुक्ने समस्याका कारणले अधिकांश चाहिँ खेतीयोग्य जमिनहरू बाँझो पल्टिराखेको छ। हाम्रा युवाहरू विदेशिनुपर्ने बाध्यता छ। हाम्रो वाम गठबन्धनको एउटा सङ्कल्प छ कि 5 वर्षसम्म जाँदाखेरि हामीले जुन एउटा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनता छ, निरपेक्ष गरिबीलाई हामीले अन्त्य गर्नेछ। हामीले अहिलेसम्म चाहिँ हाम्रो चाहिँ रोजगारीको सिर्जना गर्ने, गरिबीको न्यूनीकरण हामी यो 5 वर्षको अवधिमा गर्छौँ। त्यसो गर्दाखेरि मैले भनेको यसको मुख्य चाहिँ आधार भनेको कृषि नै हो। त्यस कारण कृषिसँग सम्बन्धित चाहिँ उद्योग धन्दा होइन, उद्योग धन्दा कल कारखानाहरू निर्माण गर्नेदेखि लिएर कृषिलाई आधुनिकीकरण व्यवसायीकरण गर्ने, जसमा राज्यको लगानी सुनिश्चित गर्ने कुरालाई हामी प्रमुख ध्यान दिन्छौँ। जसको निम्ति सिँचाइको व्यवस्था मैले अघि लिफ्टिङ प्रणालीद्वारा सिँचाइको व्यवस्थाको कुरा गरिसकेको छु। यी लगायतका कामहरू गरेर हामी 5 वर्षमा जनताले प्रत्यक्ष अनुभूति हुने गरी, आधारभूत जनताले प्रत्यक्ष अनुभूति हुने गरी।
यहाँलाई अलिकति रोकेको छ, तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ होइन, युवा अर्थमन्त्री एक नम्बर प्रदेशको पहिलो अर्थमन्त्री हुनुहुन्छ। यस क्षेत्रका युवाहरू जो सामान्य रोजीरोटीका लागि विदेशिनु परेको छ, अब यहाँको कार्यकालभित्रै ती युवाहरूले यहीँ चाहिँ एउटा चाहे कृषिमा होस् चाहे जेमा होस् यहीँ चाहिँ आत्मनिर्भर भएर बस्न सक्ने, सामान्य रोजीरोटीका लागि विदेशिनु नपर्ने कुरामा कतिको विश्वस्त हुन सक्छ?
होइन, हामी 5 वर्षको यो 5 वर्षकै निम्ति यो सबै पूर्ण हुन्छ भन्ने होइन। मैले भनिसकेँ, नेपालमा लामो शासन प्रणालीको एउटा गलत अभ्यासको कारणले जे समस्या अहिले निम्तिएको छ, यो 5 वर्षमा सबै समस्या हल हुन्छ भन्ने पक्षमा त म आफू पनि छुइनँ। तर म यो चाहिँ दाबीका साथ भन्छु कि नेपालका युवाहरू बेरोजगारीकै कारणले विदेशिनु बाध्य हुनुपर्ने अन्त्य हामी 5 वर्षभित्र गरिसक्छौँ। र चाहिँ हामी 10 देखि 15 वर्षको अवस्थामा हाम्रो अर्को एउटा सपना छ, एउटा प्रतिबद्धता छ कि आजसम्म 60 लाखभन्दा बढी युवाहरू विदेशका विभिन्न कुना काप्चामा गएर सस्तोमा चाहिँ श्रम गरिराखेका छन्, तातो घामसँग सङ्घर्ष गरिराखेका छन्। हामीले यो कुरा पनि बुझेका छौँ। त्यस कारणले म कम्तीमा चाहिँ हामीले ती सबै युवाहरूलाई चाहिँ नेपाल फर्काउने, 60 लाख युवाहरूलाई नेपालमै फर्काउने चाहिँ हाम्रो सपना छ। यदि नेपालका युवाहरू कोही कतार, कोही मलेसिया, कोही चाहिँ होइन त के अरे त युएई जान्छन् भने उनीहरू चाहिँ मनोरञ्जनको निम्ति, घुम्नको निम्ति जान्छन्, तर रोजगारीको निम्ति जानु नपर्ने वातावरण हामी बनाउँछौँ। त्यसको निम्ति हामी एकताबद्ध भएर अहिलेको सरकार अगाडि बढ्छ। त्यसको मूल अहिले भने मूल आधार भनेको कृषि हो, दोस्रो भनेको पर्यटन हो, तेस्रो भनेको ऊर्जा उत्पादन र चौथो भनेको भौतिक पूर्वाधारको चाहिँ विकास र कल कारखानाहरूको स्थापना हो। यी सबै कुराको चाहिँ एकीकृत विकास अगाडि बढ्दा कम्तीमा 10 देखि 15 वर्षसम्म जाँदाखेरि ती 60 लाख विदेशीको युवाहरूलाई समेत नेपाल फर्काउने योजना हामीसँग छ।
जस्तो अब संविधानले नै 25 जनाभन्दा बढी चाहिँ मन्त्रीमण्डल बनाउन नपाउने भनेर संविधानमै लेखिएको छ, तर योभन्दा अगाडिको केन्द्रीय सरकारको हकमा लगभग 50-60 को सङ्ख्यामा चाहिँ ठुलो आकारको मन्त्रीमण्डल निर्माण भएको छ। भनेपछि अब प्रदेशमा त्यस्तो ठुलो जम्बो मन्त्रीमण्डल हुँदैन भन्न सकिन्छ।
पहिलो कुरा त संविधानले बनाउनु पर्ने जति मन्त्रालय भनेको छ अथवा जति मन्त्री परिषद भनेको छ त्यतिमा पनि हामी पुग्दैनौँ।
हजुर
भनेको संविधानले त प्रदेशहरूलाई 20% मन्त्रीमण्डलको चाहिँ बनाउन सक्ने अधिकार दिएको छ।
हजुर
त्यसो हुँदा एक नम्बर प्रदेशमा 19 जनासम्म मन्त्री बनाउने अधिकार हामीलाई छ।
हजुर
तर हाम्रो वाम गठबन्धनको कार्यदलले कम्तीमा 10%को वरिपरि मात्रै चाहिँ सरकार बनाउने भन्ने निर्देशन दिएको छ। त्यो भनेको 10-11 को सङ्ख्यामा हुन्छ।
हजुर।
हामी अधिकतम चाहिँ 10-11 को सङ्ख्यासम्म पुगौँ। अहिले त्यहाँसम्म पुग्ने पनि छैन कि हामी अत्यन्तै सीमित र चाहिँ चुस्त मन्त्री परिषद बनाउनेमै अहिले हामी केन्द्रित छौँ।
अलिकति राजधानीको विषयलाई जोडौँ। केही समय अगाडि जस्तो अब खास गरी धनकुटा, धरान, इटहरी, विराटनगरमा आफ्नो तरिकाले आन्दोलनका विधिहरू पद्धतिहरू आफआफ्नो थिए होला नि, तर आफआफ्नो ठाउँमा राजधानी हुनुपर्छ भनेर त्यहाँका जनताहरूले आन्दोलन गरे र त्यो माग पनि जोडतोडका साथ उठाएका थिए। तर देउबा सरकारले अस्थायी राजधानी भनेर विराटनगरलाई तोकेको छ, होइन? अब यहाँ पनि एउटा जिम्मेदार जुन मन्त्री भएको हिसाबले यसबारेमा यहाँको के धारणा छ? अथवा यो एक नम्बर प्रदेश भनेको हिमाल, पहाड, तराई यो तिनै भूभाग रहेको छ। जस्तो अब सोलुखुम्बु र ताप्लेजुङलाई पनि मध्यनजर गरेर त्यो राजधानी बनाउँदाखेरि कुन ठाउँमा कसरी त्यसको विधि पद्धति अब आफ्नो ठाउँमा होला, तर यसबारेमा तपाईँको स्पष्ट धारणा के छ?
होइन, अब यसमा मैले भन्ने पनि गरेको छु कि अब यो राजधानी र नामाङ्कन, प्रदेशको नामाङ्कन जस्ता विषयहरू सार्वभौम प्रदेश सभाले निर्णय गर्ने कुरा हो।
हजुर
जहाँसम्म कतिपय ठाउँमा प्रदेश राजधानीको निम्ति थुप्रै आन्दोलनहरू, सङ्घर्षहरू पनि भएका छन्।
हजुर
यसमा मेरो प्रष्ट कुरा के छ भने काहीँ टाएर बालेर, काहीँ सडक बन्द गरेर या ठुला ठुला आन्दोलन गरेर राजधानी बन्ने होइन, राजधानी बन्ने होइन।
हजुर
यदि टाएर बालेर आन्दोलन गरेर राजधानी हुन्थ्यो भनेदेखि किन चुनाव गरेको, किन संविधान बनाएको त?
हजुर
त्यस कारणले गर्दाखेरि मेरो कुरा, मैले भन्न खोजेको कुरा के हो भने राजधानी त प्रष्ट संविधानमै के लेखिएको छ भने सार्वभौम प्रदेश सभाको 2/3 बहुमतले राजधानी तोक्ने कुरा छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ प्रदेश सभालाई दिनुपर्छ र सबैतिरबाट प्रतिनिधित्व हुनुहुन्छ।
हजुर
यहाँ धनकुटाबाट नआउनु भएको छ र, होइन, यहाँ सोलुखुम्बुबाट नआउनु भएको छ र, ताप्लेजुङबाट नआउनु, सबै क्षेत्रको चाहिँ प्रतिनिधित्व प्रदेश सभामा छ।
हजुर हजुर हजुर।
प्रदेश सभाका सांसदहरूको विवेकपूर्ण ढङ्गबाट 2/3 बहुमतले हामी प्रदेश सभाको राजधानी तोक्छौँ, त्यो समझदारीमै तोक्छौँ। त्यस कारणले गर्दाखेरि मेरो सबैमा आग्रह के छ भने आन्दोलन गरेर, असमझदारी गरेर या चाहिँ टायर बालेर राजधानी कहीँ लान सकिन्छ भन्ने कसैले पनि चाहिँ त्यो एउटा बलजफ्ती काम गर्नु हुँदैन, त्यतातिरबाट सोच्नु हुँदैन। प्रदेश सभाको चाहिँ स्वतन्त्र छ यसमा, यसको 2/3 बहुमतले प्रदेश सभाले राजधानी तोक्छ।
मन्त्रीजी, यो टायर बाल्ने वातावरण त आखिर यी विभिन्न दलका नेताहरूले गर्नुभयो नि त। जस्तो चुनावको बेलामा चुनावभन्दा अगाडि चुनावको प्रचार प्रसारको क्रममा जस्तै अब नेपाली काङ्ग्रेसको नेता, त्यसै गरी माओवादी केन्द्र, नेकपा एमालेका नेताहरूले चाहिँ अब चुनाव प्रचार प्रसारको क्रममा धनकुटा जाँदाखेरि तपाईँहरूलाई हामी राजधानी दिन्छौँ, यहाँ राजधानीको लागि पहल गर्छौँ भन्ने, धरान आउँदा राजधानीको लागि यहाँ पहल गर्छौँ भन्ने, विराटनगरमा भाषण गर्दा विराटनगरमा हुन्छौँ भन्ने, त उहाँहरूले नै यो वातावरण, उहाँहरूले नै अब त्यसरी आश्वासन दिइसकेपछि त्यो प्राप्त गर्नको लागि टायर बाल्नु, यहाँ आफ्नो ठाउँमा हुनुपर्छ भन्नु स्वाभाविक होइन र?
होइन, म पाँच थरबाट निर्वाचित हो, मैले पाँच थरमा राजधानी हुनुपर्छ कहिले भनेको छैन नि।
मतलब कतिपय जिम्मेदार जस्तो विभिन्न राजनीतिक दल।
होइन, त्यसको भन्दा मैले भन्न खोजेको आशय के हो भने राजधानी हुनको निम्ति एउटा निश्चित मापदण्ड हुन्छ।
हजुर
सबैले त त्यतिखेर कोही व्यक्तिगत हिसाबले कहिले के भने भन्ने कुराको टिप्पणी गर्नतिर म जाँदिनँ।
हजुर
जसले भनेको छ उहाँले यसको जवाब दिनु पर्ला।
हजुर
तर मेरो प्रश्न कुरा के हो भने राजधानीको निम्ति पूर्वाधार यहाँ छ, सम्भावना यहाँ छ, म कोसिस गर्छु भनेर कोही नेताले भन्नुभयो होला, त्यो बेग्लै कुरा भयो।
हजुर
राजधानीको निम्ति उहाँले मतदान गर्नुभएको होइन नि त, राजधानीको निम्ति एउटा सांसद काफी हुँदैन नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मैले के भने यो सार्वभौम सांसदले अथवा सार्वभौम प्रदेश सभाले गर्ने निर्णय हो। प्रदेश सभाले स्वतन्त्र हिसाबबाट सोचेर दुई तिहाई बहुमतसहित अथवा सहमतिसहित प्रदेश सभाको प्रदेशको राजधानी तोक्छ।
हजुर
जहाँसम्म आजभोलिको जमाना सूचना सञ्चारको यो जमाना अनि यातायातको चाहिँ यो जमाना अझ तीव्र चाहिँ ढङ्गबाट चाहिँ पूर्वाधारको विकास जुन अहिले भइराखेको छ, 2-4 किलोमिटर तल माथिले राजधानी खास केही पनि फरक पर्दैन।
हजुर हजुर हजुर।
त्यस कारण जहाँ चाहिँ भौतिक हिसाबले सुविधा सम्पन्न ठाउँ छ र बनाउन सकिने आधारहरू छन् त्यो क्षेत्रमा हामीले राजधानी निर्माण गर्दा जानुपर्छ। त्यस कारण केही किलोमिटर तल भयो कि माथि भयो कि डाँडादेखि वल्लोपट्टि भयो कि पल्लोपट्टि भयो कि भनेर बहस केन्द्रित गर्ने भन्दा पनि यो बहसलाई सार्वभौम प्रदेश सभालाई छोडिदिनुपर्छ।
अब यो मुलुक सङ्घीयतामा जानु भनेको सबैको पहुँच, सरकारको चाहिँ पहुँच, जनताको पहुँच चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकारको नजिकमा हुनु। जस्तो अब मानिलिउँ विराटनगर चाहिँ यो प्रदेश सभाले राजधानी तोक्यो, प्रदेश सभाको दुई तिहाईले विराटनगर राजधानी भयो भने सोलुखुम्बुका मान्छेले त काठमाडौँ केन्द्रीय राजधानी पुग्नु र यहाँ आउनु त उति नै पऱ्यो नि।
होइन, त्यो आज जसो जहाँसम्म चाहिँ हामीले खास गरेर भौतिक पूर्वाधारको क्षेत्रमा विकास गर्ने कुरा गरिराखेका छौँ। जस्तै अहिले हामी जोगबनीदेखि किमाथाङ्गालाई जोड्ने कुरा होइन, अथवा भद्रपुर मेचीदेखि चाहिँ हामीले माथिल्लो ओलाङचुङ्गोलाई जोड्ने कुरा, मध्य पहाडीले चाहिँ हामीले माथि चिवा भन्ज्याङदेखि चाहिँ उहाँ चाहिँ के अरे पश्चिम चाहिँ महाकालीसम्म जोड्ने कुरा गरेर जुन एउटा यातायातको सञ्जालको हामीले विकास गरिराखेका छौँ।
हजुर
सूचना सञ्चार र प्रविधिको तीव्र विकास भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले हामीले यो सब समग्र विकास होइन, यो समग्र विकासलाई चाहिँ हामीले तीव्र ढङ्गबाट अगाडि गइसकेपछि विराटनगर धेरै टाढाको कुरा भएन। एक दोस्रो कुरो, विराटनगर हामीले स्थायी राजधानी त भनेका छैनौँ नि, तर प्रदेशमा सबै क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश सभाका सबै सदस्यहरूको समझदारीमा चाहिँ अर्थात् मत विभाजन गर्दा नै उहाँहरूको दुई तिहाई बहुमतको चाहिँ भरमा चाहिँ दुई तिहाई बहुमतको आधारमा चाहिँ हामीले प्रदेशको राजधानी तोक्ने हुँदा यो विषयलाई धेरै ठुलो राजनीतिक विषय र धेरै ठुलो इस्युको विषय बनाउँदा नै यो सार्वभौम प्रदेश सभाले विवेकपूर्ण ढङ्गबाट प्रदेश सभाको राजधानी सबैलाई पाएक पर्ने, सबैलाई सहज हुने र सबैले चाहिँ चित्त बुझाउने गरी चाहिँ यो टुङ्ग्याउँछ।
हजुर हजुर। मन्त्रीज्यू, तपाईँका आगामी यो एक नम्बर प्रदेशको चाहिँ समृद्धिको लागि स्पष्ट आगामी भावी योजनाहरू चाहिँ के के बनाउनु भएको छ?
होइन, मैले अघि पनि भनिसकेको छु कि खास गरेर एक नम्बर प्रदेशमा निकै सम्भावनायुक्त प्रदेश हो।
हजुर
त्यसमा मैले भने मूलत हामी अहिले एक नम्बर प्रदेशमा हामी अब बजेट निर्माणको तयारीतर्फ अगाडि बढ्दैछौँ।
हजुर
अब हाम्रो मुख्यतया कृषिलाई नै आधार बनाएर चाहिँ अर्थात् कृषिलाई नै, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने गरी नै हामी अगाडि बढ्ने कुरा हाम्रो प्राथमिकतामा छ।
हजुर हजुर
दोस्रो कुरो पर्यटनको प्रवर्धन हो।
हजुर
हाम्रा थुप्रै पर्यटकीय क्षेत्रहरू चाहिँ एक नम्बर प्रदेशमा छन्, धार्मिक पर्यटकीय स्थलहरू छन्।
हजुर
यिनको सही ढङ्गबाट प्रवर्धन गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउने, नेपाली मात्रै होइन विदेशी मुद्रालाई समेत भित्र्याउने गरी चाहिँ हामी पर्यटन प्रवर्धन गर्ने काममा लाग्नेछौँ यो बिचमा।
हजुर
तेस्रो कुरा भनेको ऊर्जा उत्पादनको कुरा हो।
हजुर
एक नम्बर प्रदेशमा मोटामोटी 34,000 मेगावाट हाराहारी चाहिँ होइन ऊर्जा उत्पादनको सम्भावना छ भनेर भनिन्छ।
हजुर
त्यो सम्भावनालाई हामी चाहिँ व्यावहारिक रूपमा उतार्नको निम्ति हामी यो बिचमा कोसिस गर्नेछौँ।
हजुर।
र जहाँसम्म चाहिँ अब अर्को भौतिक पूर्वाधारको क्षेत्र हो होइन, भौतिक पूर्वाधारको क्षेत्रमा खास गरेर सडक, खानेपानी होइन, सिँचाइ अनि लगायतका चाहिँ मतलब एउटा चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा हामी तीव्र ढङ्गबाट विकास गरेर अगाडि लैजान्छौँ। यसको निम्ति मूल प्रश्न भनेको फेरि अर्थतन्त्रकै कुरा हुन्छ। हामी मात्रै केन्द्रले कति अनुदान दिन्छ त्यो पर्खेर बस्दैनौँ। मैले अघि पनि भने एक नम्बर प्रदेशका सबै साधन स्रोतहरूको सही ढङ्गबाट परिचालन गर्ने, चुहावट रोक्ने र चाहिँ एउटा भ्रष्टाचारलाई चाहिँ पूर्ण रूपबाट अन्त्य गर्ने गरी हामी चाहिँ अहिले पूर्ण रूपबाट सरकार प्रतिबद्ध भएर अगाडि बढ्यो भने एक नम्बर प्रदेशलाई हामीले साँच्चै सोचे जस्तो, चाहे जस्तो नेपालकै सबैभन्दा समुन्नत, सबैभन्दा विकसित र सबैभन्दा धनी र समृद्ध चाहिँ एक नम्बर प्रदेश हामी बनाउन सक्छौँ। त्यो सङ्कल्पका साथ हाम्रो प्रदेश सरकार अगाडि बढ्छ।
यसअघिका जुन बेला सङ्घीयताको एउटा अवधारणा आएको थिएन त्यति बेला पनि केन्द्रीय सरकारले जस्तो अब जलविद्युत, त्यसै गरी यो पर्यटन, कृषि क्षेत्रमा चाहिँ अब बजेट नछुट्याएको होइन, तर कुनै पनि क्षेत्र एउटा व्यावसायिक हुन सकेन कि। पर्यटनको विकास गर्ने भने अब जस्तै छिमेकी मुलुक भारतबाट 100-200 पर्यटक आएर त्यसको पर्यटन यो व्यावसायिक रूपमा मान्छेले त्यही गरेर त्यही पर्यटन व्यवसाय गरेर बाँच्ने, वर्षमा चाहिँ ऊ आर्थिक सम्पन्न हुने, आत्मनिर्भर हुने, त्यसै गरी खेतीपाती गरेर आफ्नो परिवारलाई 6 महिना खान पुग्ने र 6 महिना चाहिँ उसले किनेर खानुपर्ने अवस्था छ। जस्तै अब यो खेतीपातीकै कुरामा पनि यस्तो धानदेखि लिएर आलुदेखि लिएर हरेक कुराहरू 3-4 महिना मात्रै यहीँ उत्पादन भएकोले धान्ने, बाँकी चाहिँ विदेशबाट चाहिँ के अरे आयात गर्नुपर्ने स्थिति छ। यो व्यावसायिकरण चाहिँ एकदमै यसैमा निर्भर रहेर चाहिँ बाँच्न सकिन्छ भन्नको लागि चाहिँ स्पष्ट अहिलेसम्म कुनै पनि सरकारले त्यस्तो स्पष्ट खाकाहरू ल्याउन सकिरहेको छैन है। त्यसकारण यसतर्फ भन्न त अब यसअघिका पनि कृषि मन्त्री, अब त्यसै गरी जलस्रोत मन्त्री, त्यसै सरकारले पनि बजेट नछुट्याएको होइन, तर हुन्छ नि अब अहिले जुन एउटा विदेशी वातावरण जुन भइरहेको छ यहाँका युवाहरूलाई, अघि पनि मैले भने यहाँ आफै स्वयंमा युवा हुनुहुन्छ, उनीहरूलाई चाहिँ अब ढुक्क हुनु पऱ्यो कि यहीँ पर्यटनमा, यही चाहिँ कृषिमा संलग्न भएर लागेर चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने आधारहरू चाहिँ के के छन्, यो अलिकति मैले कुरा जान्न चाहेँ।
होइन, यसमा मैले भने यो कुनै पनि यो 9 महिनाको निम्ति बनेको सरकार होइन, यो 10 महिनाको निम्ति बनेको सरकार होइन, यो 5 वर्षको निम्ति जनताको सेवामा समर्पित भएर बनेको सरकार हो।
हजुर हजुर
त्यस कारण हामीले स्थिर सरकारको नारा दिएका थियौँ र विगतमा पनि थुप्रै अनुभवी मन्त्रीहरू, सांसदज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहिँ अलिकति समृद्धिलाई ध्यानमा राखेर र विकास निर्माणलाई ध्यानमा राखेर थुप्रै कोसिसहरू त गर्नुभयो, तर मैले भने अब सरकार स्थिर हुन सकेन, राजनीतिक स्थिरता थिएन, त्यसले गर्दा थुप्रै समस्याहरू आएको छ।
हजुर
अहिले कम्तीमा संविधान लेखिएको छ र त्यो संविधान लेखिएको छ, एउटा राजनीतिक कोषले पूर्णता पाएको छ।
हजुर
अब हामीले यसलाई व्यवहारिक रूपमा अगाडि जानुपर्छ। त्यस कारण हामी सबैको ध्यान अब समृद्धितर्फ केन्द्रित हुन्छ, हामी सबैको ध्यान अब विकास निर्माणतर्फ ध्यान केन्द्रित हुन्छ। हामी सबै पक्ष प्रतिपक्ष, सरकार पक्ष या प्रतिपक्ष, सबैको ध्यान भनेको अब खास गरेर विकास र समृद्धिमा ध्यान केन्द्रित हुने हुनाले अब यो क्षेत्रको विकासले अब गुणात्मक फड्को मार्छ।
हजुर।
मैले अघि भने यो सबैलाई हामी चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट कृषिलाई व्यवसायीकरण गर्ने, पर्यटनलाई अझै चाहिँ प्रवर्धन र चाहिँ व्यवसायीकरण गर्ने, होइन, ऊर्जा उत्पादनमा चाहिँ अब यसलाई निरन्तरता दिने, यो सबैको मूलत यसले राजनीतिक स्थायित्व खोज्छ। आज राजनीतिक स्थायित्व कायम भएको छ। हामीले सोचे जस्तै झन्डै दुई तिहाई बहुमतको वामपन्थीहरूको नेतृत्वमा अहिले प्रदेश सरकार छ र केन्द्र सरकार पनि वामपन्थीहरूको नेतृत्वमै बन्दैछ। प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारको सही संयोजनबाट र यो स्थिर र बलियो सरकारको जगमा अब समृद्धिले योजनाबद्ध ढङ्गबाट चाहिँ गति लिन्छ।
यहाँ पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ माओवादी केन्द्रको, होइन? अब यो देशमा चाहिँ एकीकरणको कुरा एकदमै जोडतोडका साथ उठिरहेको छ। अन्तिममा यो एकीकरणको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? कहिलेसम्म चाहिँ यो पार्टी एकता हुन्छ?
होइन, पार्टी एकीकरण अन्तिम चरणमा पुगिसकेको छ।
हजुर
आजको जनताको जनादेश भनेको कम्युनिस्ट पार्टीहरू बिचको एकता नै हो। आज माओवादीको लोकप्रियता या एमालेको लोकप्रियताको कारणले गर्दा आज यति धेरै ठुलो मत कम्युनिस्टहरूलाई आएको होइन।
हजुर
यो त वाम गठबन्धनलाई पार्टी एकतामा रूपान्तरण गर भन्ने जनताको जनादेश हो, स्थिर सरकार बनाएर चलाऊ भन्ने जनताको जनादेश हो।
हजुर
त्यस कारणले गर्दा पार्टी एकताबाट पछि फर्कने छुट कसैलाई पनि छैन, त्यो प्रचण्ड कामरेडलाई पनि छैन र केपी ओली कामरेडलाई पनि छैन। र हामीले हाम्रो केही प्रतिबद्धताहरू अनुसार केपी ओली कामरेडलाई प्रधानमन्त्री बनाउन हामी तयार थियौँ र उहाँलाई बनाइसकेका छौँ। र कतिपय सैद्धान्तिक विषयवस्तुहरूमा हाम्रो अलिअलि मतभेदहरू छ। हामीले माओवाद मान्दै आएका छौँ, 21औँ शताब्दीको जनवाद भनेर हामीले मान्दै आएका छौँ, उहाँहरूले जनताको बहुलियले जनवाद भन्नुभएको छ। र सार्वभौम विषयमा खास गरेर मार्क्सवाद लेनिनवादलाई मान्ने विषयमा हामीमा अन्तर छैन, तर हामीले त बनाएका कतिपय चाहिँ मान्दै गरेका कतिपय चाहिँ सैद्धान्तिक विषयमा हाम्रा केही मतभिन्नताहरू छन्। यी मतभिन्नताहरूको बारेमा हामी यतिखेर बहस छलफल गरिरहेका छौँ र महाधिवेशनसम्म जाँदाखेरि होइन सत्य अन्वेषण गर्ने भनेर भन्छौँ। यो अन्वेषण गर्ने क्रममा हामी कुन वैचारिक आधारमा अगाडि बढ्ने भन्ने कुरा पत्ता लगाउँछौँ। मूलत हामी समाजवादको बाटोतर्फ अगाडि बढ्ने भन्ने कुरामा दुईटै पार्टी एकै ठाउँ छौँ अहिले, र कतिपय रहेका वैचारिक मतभेदहरूलाई अन्त्य गरेर चाँडै पार्टी एकताको दिशातर्फ अगाडि जाने कुरा चाहिँ अगाडि बढिराखेको छ। र पार्टी एकताबाट फर्कने कसैलाई छुट छैन र पार्टी एकता हुँदैन कि भनेर आशंका नगर्न पनि म सबैलाई अनुरोध गर्छु, पार्टी एकता हुन्छ।
धन्यवाद मन्त्रीज्यू कुराकानीका लागि यहाँको अमूल्य समय दिनुभयो र यहाँको कार्यकाल सफल रहोस्।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले चाहिँ यो फक्ताङ्लुङ अनलाइन टेलिभिजन टक सोको आजको निर्धारित समय सकिसकेको छ। अन्य कुनै कार्यक्रममा तपाईँ हाम्रो भेटघाट अवश्य हुनेछ। आज हामीले कुरा गऱ्यौँ एक नम्बर प्रदेशका अर्थ मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोसँग कुराकानी गरिसकेका छौँ। अन्य कुनै कार्यक्रममा तपाईँ हाम्रो भेटघाट हुने नै छ। क्यामेरामा जगत राणा मगर सहित म तीर्थ कार्की पनि आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।